आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी डिप लर्निङको बारेमा कुरा गर्नेछौँ। डिप लर्निङ भनेको के हो र यसले कसरी काम गर्छ भनेर बुझ्नेछौँ। त्यसो भए डिप लर्निङ भनेको के हो त? यसलाई सिम्पल भाषामा भन्नुपर्दा डिप लर्निङ भनेको आर्टिफिसियल इन्टेलिजेन्सको एडभान्स ब्रेन जस्तै हो, जसले न्युरल नेटवर्क प्रयोग गरेर काम गर्छ। न्युरल नेटवर्कको बारेमा हामीले अगाडि नै कुरा गरिसकेका छौँ। न्युरल नेटवर्क भनेको यो हाम्रो मानव मस्तिष्क अर्थात् ह्युमन ब्रेन जस्तै डिजाइन गरिएको मोडल हो। हाम्रो दिमाग जस्तै यसमा पनि न्युरोन्सहरू हुन्छन् जसले डेटाबाट सिक्छन्। अब इक्जाम्पलबाट बुझौँ। जब हामी बच्चाहरू थियौँ त्यति बेला हामीले कुकुर, बिरालो र यस्तै अन्य जनावरहरू पटक पटक देखेर यिनीहरूलाई चिनेका थियौँ र त्यसपछि मात्र हामीले यो कुकुर हो, यो बिरालो हो र यो अरू जनावर हो भनेर हामीले चिन्न थालेका थियौँ। यो कसरी भयो त भन्दाखेरि चाहिँ हामीले पटक पटक ती जनावरहरूको तस्बिरहरू देखेर अर्थात् तिनी जनावरहरूलाई देखेर सिकेका थियौँ। न्युरल नेटवर्कले पनि एक्ज्याक्टली त्यस्तै गर्छ। यसले बिग डेटाबाट प्याटर्नहरू सिक्छ र यसले त्यसपछि वस्तुहरूलाई छुट्याउन सिक्छ। त्यसो भए अब डिप लर्निङ कहाँ कहाँ प्रयोग भइरहेको छ र कहाँ कहाँ प्रयोग हुन्छ? फेस रिकग्निसन सिस्टममा जस्तै फेसबुक वा मोबाइल अनलक गर्ने बेला, भोइस असिस्टेन्ट जस्तै सिरी वा एलेक्सामा, सेल्फ ड्राइभिङ कार्स जसले बाटो चिन्न डिप लर्निङको प्रयोग गर्ने गर्छ, मेडिकल फिल्डमा जहाँ रोग डायग्नोज गर्न पनि डिप लर्निङको प्रयोग गरेको पाइन्छ। सो डिप लर्निङलाई कन्क्लुड गर्नुपर्दा डिप लर्निङले एआईलाई स्मार्ट बनाउँछ र मसिनले कम्प्लेक्स कामहरू सजिलै सिक्न सक्छ। फ्युचरमा यो टेक्नोलोजी अझै पावरफुल हुनेछ जसले हाम्रो जीवन अझ सहज र स्मार्ट बनाउनेछ। सो एभ्रिवान, याद राख्नुहोस्, deep learning is the backbone of advanced artificial intelligence.